डडेल्धुराको आलताल गाउँपालिका वडा नम्बर 7 का 35 परिवार पहिरोबाट विस्थापित भएको 3 वर्ष भइसकेको छ। उनीहरू नजिकैको सामुदायिक वनमा बस्दै आइरहेका छन्। आलितालकै एक दर्जनभन्दा बढी बस्ती पहिरोको उच्च जोखिममा रहेका छन्। डडेल्धुरा जिल्लाकै मात्रै 88वटा बस्ती पहिरोको उच्च जोखिममा रहेका छन् भने यी बस्तीहरू स्थानान्तरण गर्नुपर्ने अवस्थामा छन्। उता बाजुरा जिल्लाका करिब 125 भन्दा बढी बस्ती पहिरोको उच्च जोखिममा रहेका छन्। मनसुनको पहिलो झरीमै सुदूरपश्चिमका अधिकांश ग्रामीण सडकहरू बन्द रहेका छन्। सुदूरपश्चिमका डडेल्धुरा, बाजुरा, अछाम, बझाङ र दार्चुला सबैभन्दा बढी पहिरोको उच्च जोखिममा रहेका जिल्ला हुन्।
काहीँ नाला बा चाहियो, यो डुबेको यो काम कसरी हुने हो, के सरकारले दिने हो? सरकारले हामीलाई केही पनि हेरे पनि छैन। यति दिन हो या हम कन्ज्या रोडमा बस्या, कन्ज्या कहीँ बस्या, कन्ज्या कहीँ बस्या, आज यसै घर बनाए आज यहीँ भइरहेछु।
पहिले त यसै घरमा बस्थ्यौँ, अहिले त तल्लामा बनाएको छौँ, तिरपाल हालेर बाख्राको खोर छ त्यहीँनिर बसेका छौँ। अब अन्ची पनि ठाउँ पनि छैनन्, अब स्थिर हाल्ने जग्गा पनि कहाँ हाल्ने? अब उता पनि पहिरै छ, यता पनि पहिरै छ, जमिन भाँचिँदै त्यस्तो भयो, बस्न पनि समस्या भयो नि सबैमा।
गाउँ उच्च जोखिममै छ अनि त्यही भएर शिक्षाको स्कुल जाने बाटो पनि सबै बन्द भइसकेको छ। विद्यार्थी पनि अब यस्तै गाह्रो गाह्रो अवस्थामा हिँड्न बाध्य भइराखेका छन्।
यो घर जोखिममै छ, पहिरा लागेका छन्, मेघ आएको छ, रातभरि चौकीदारै बस्छौँ हामी।
सुदूरपश्चिमका पहाडी जिल्लामा पहिरोको कारण ठूलो क्षति हुने गरेको छ। 10 वर्षको अवधिमा 295वटा पहिरोजन्य घटना भएका छन् भने 131 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर 24 जना अझै पनि बेपत्ता छन्। सुदूरपश्चिमका पहिरोजन्य घटना भने बढ्दो क्रममा रहेका छन्। पहिरो जाने क्रम पछिल्लो 5 वर्षमा निकै बढेको देखिन्छ। मानवीय तथा भौतिक क्षति पनि बढिरहेको छ। सुदूरपश्चिम विपद आपतकालीन सञ्चालन केन्द्रका अनुसार 7 पहाडी जिल्लामा पहिरोको उच्च जोखिम रहेको र हरेक वर्ष पहिरोको जोखिम थपिँदै गएको छ। जिल्ला प्रशासन कार्यालयले हरेक वर्ष जिल्लाको जोखिम आकलन गर्दै पूर्व तयारी योजना बनाउने गरे पनि पूर्ण कार्यान्वयन हुन सकेको छैन।
100 हाराहारी भएको एउटा बस्ती, दलित बस्ती छ। त्यो यो 4-5 वर्ष पहिलादेखि नै अलिक जोखिममा रहेको बस्ती हो र अन्य पनि जिल्लाको समग्रबाट 125वटा बस्ती चाहिँ अलिकति बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्थाका छन् भनेर रिपोर्ट दिएको छ, पहिलेदेखि नै छ रिपोर्ट है। अब यसको लागि समाधानको लागि चाहिँ राज्यका तिनै तह, स्थानीय तह, सङ्घ, प्रदेश सबै सरकारले सहयोग गरे मात्रै सम्भव हुने खालको अवस्था छ यसमा चाहिँ।
हामीले जिल्ला विपद व्यवस्थापन समिति, डिओसी, एलइसीहरूको समन्वयमा उहाँहरूलाई अलिक सुरक्षित ठाउँमा राख्ने पहल चाहिँ भइरहेकै छ।
पहिरोजन्य जोखिम आकलनमा अहिलेसम्मको प्रयास अझै अपुग देखिँदा सुदूरपश्चिममा पहिरोबाट ठूलो धनजनको क्षति बेहोर्दै आएको विज्ञहरूको भनाइ छ। वर्षाको आकलन प्रभावकारी भए पनि त्यसबाट उत्पन्न हुने परिस्थिति र पहिरोको जोखिम आकलन गर्न अझै प्रभावकारी काम हुन सकेको छैन। कान्तिपुर समाचारका लागि बाजुराबाट प्रेम रौलेका साथ वरुण पनेरू, डडेल्धुरा।